आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको नियमित प्रस्तुति तनहुँ संवादमा स्वागत छ। शुक्रबार हाम्रो विशेष संवाद हुने गर्छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ व्यासनगर स्थानीय सरकार प्रमुख वैकुण्ठ न्यौपाने। त्यसो त उहाँलाई केही महिना अगाडि मात्रै जोडिएको थियो, तर एउटा नजोडी नहुने कार्यक्रम भएको हुँदा यो समता विद्यालयको स्थापनाका बारेमा मात्रै केन्द्रित गरौँ भनेर आज उहाँलाई विशेष गरी त्यही विद्यालयको बारेमा केन्द्रित रहेर कुराकानी उहाँसँग गरिनेछ। मेयर साहब, यहाँलाई स्वागत छ संवादमा।
नमस्कार।
सर, यो सम्पदा स्कुलको प्रेरणा कसरी आयो?
सम्पदा होइन, समता विद्यालय हो।
समता, सरी,
समता विद्यालय हो। समता भनेको चाहिँ इक्विटी होइन, अङ्ग्रेजीमा यसलाई इक्विटी भन्छ। हामी समानता हुँदाखेरि सबै अवसरका व्यक्तिहरूले समानता पाउने कुरा आयो, तर त्यो समानताभित्र सबै वर्गका मानिसहरूलाई न्याय हुँदैन र समता चाहिँ भनेको एउटा मानवाधिकारका दृष्टिकोणले पनि, सामाजिक न्यायका दृष्टिकोणले पनि सकारात्मक विभेद गरेर केही पक्षहरूलाई हामीले चाहिँ अगाडि ल्याउनु पर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले यो समता विद्यालय सञ्चालनको मुख्य उद्देश्य भनेको जसको अभिभावक छैन, कोभिडको क्षणमा धेरै मानिसहरूको चाहिँ ज्यान गएको छ, अभिभावकहरूको ज्यान गएको छ, उहाँहरूको मृत्युवरण गर्नुपर्ने एउटा अनपेक्षित एउटा स्थिति सिर्जना भयो र त्यस्ता अभिभावकका बालबालिकाहरूलाई हामीले टार्गेट गरेर, केन्द्रीकृत गरेर तिनीहरूले शिक्षाबाट वञ्चित हुने स्थिति सिर्जना नहोस् भनिकन हामीले त्यस्ता बालबालिकाहरूलाई चाहिँ अध्यापन गर्ने, शिक्षा प्रदान गर्ने उद्देश्यले यो समता विद्यालयको हामीले चाहिँ स्थापना गरेको।
वडा नम्बर 7मै किन पुग्नु भयो?
र वडा नम्बर 7मा पुग्नुपर्ने कारण के हो त भन्दाखेरि यो सुरुमा चाहिँ मानिसहरूले चाहिँ यसलाई बुझेनन्। हामी त्यो वडा नम्बर 7को सेसन टारमा करिब 30 रोपनी जमिन त्यहाँ चाहिँ छ। त्यसमध्ये करिब 15 रोपनी जग्गा चाहिँ विद्यालयकै नाउँमा दर्ता छ र त्यो विद्यालयमा चाहिँ हामीले त्यो विद्यालयमा एकदमै हामीले चाहिँ त्यो विद्यालय मर्जमा राख्यौँ। त्यो विद्यालयको संरचना छ, लाल पूर्जा छ,
त्यो धेरै धेरै अगाडिको विद्यालय पनि रहेछ।
धेरै अगाडिको पुरानो विद्यालय हो होइन। त्यसले गर्दाखेरि त्यो अलिकति नजिक पनि छ, दमौलीबाट अलिकति नजिक होइन, 5-7 किलोमिटरभित्र पनि त्यो बाटो चाहिँ के अरे पर्दछ। त्यसले गर्दाखेरि त्यो समता विद्यालयलाई हामीले त्यो विद्यालयको नाममा स्वामित्व भयो। त्यसमा हामीले प्रहरी कार्यालय राख्ने कि भन्ने पनि सोच्यौँ, नगरस्तरीय अस्पताल राख्नुपर्छ कि भन्ने विषयमा पनि सोच्यौँ र नगरस्तरीय अस्पताल चाहिँ हामीले व्यास 10को धुम्सी बजारमा राख्ने र त्यहाँ चाहिँ समता विद्यालय स्थापना गर्ने भनेर एकैचोटि हामीले चाहिँ निर्णय गरेको हो। एउटा स्वास्थ्यसँग सम्बन्धित र शिक्षासँग सम्बन्धित। त्यसबाट हामीले चाहिँ त्यो सेसनटार जानुको मुख्य उद्देश्य चाहिँ त्यो मर्ज भइसकेको विद्यालय, समायोजनमा परेको विद्यालय, तर त्यो अल्पत्र अवस्थामा थियो, त्यसलाई व्यवस्थापन गर्नु पनि, त्यो विद्यालयको सम्पत्तिलाई व्यवस्थापन गर्नु पनि हाम्रो उद्देश्य हो।
यहाँले व्यवस्थापन शब्द नै उच्चारण गर्नुभयो, त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ अहिले?
फेरि व्यवस्थापन व्यास नगरपालिकाले हामीले त्यसको रङ रोगन पुनर् चाहिँ त्यसलाई अलिकति हामीले गऱ्यौँ। त्यो विद्यालयलाई जहाँ जहाँ समस्याहरू छन् ती ती समस्याहरूलाई हामीले चाहिँ रङ रोगन अनि त्यसलाई चाहिँ मर्मत सम्भार हामीले गऱ्यौँ। मर्मत सम्भार गरिसकेपछि त्यहाँ करिब 3, 4, 5, 10वटा जति कोठाहरू त्यहाँ निस्क्यो। 10वटा जति कोठाहरू निस्किसकेपछि त्यसलाई हामीले अरू धेरै संरचनामा तत्काल खर्च गर्नु पनि परेन। अहिले हामीले कक्षा बढाउँदै गएपछि त्यहाँ दुईवटा कोठा अहिले मात्रै हामीले थप गरेका छौँ। त्यो संरचनालाई व्यवस्थित गरेर अनि हामीले चाहिँ त्यहाँ अभिभावकविहीन केटाकेटीहरू त्यो अब सुरुमा कति गर्ने भन्ने कुरा पनि उठ्यो। कक्षा 1देखि अब नर्सरी केजीको विद्यार्थीहरूलाई हामी त्यहाँ गाह्रो हुने, उनीहरूलाई अभिभावकले त्यो बेला र कक्षा 1देखि 5 कक्षासम्म हामीले सुरु गऱ्यौँ। यो 78 भाद्रमा हामीले सुरुवात गरेको हो र अहिले चाहिँ हामीले 7 कक्षासम्म त्यहाँ चलिरहेको छ। त्यसो भएको हुनाले चाहिँ त्यो संरचनालाई अब व्यवस्थित गरेर अब त्यहाँ पुग्ने स्थिति पुगिरहेका छैन। त्यसलाई अब हामी थप संरचना व्यवस्थित गर्दै अगाडि बढाउँदैछौँ। त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ अहिले व्यास नगरपालिकाले लिएको छ।
त्यसलाई कुन
केही दानी सहयोगदाता महानुभावहरूको पनि सहयोग रहेको छ। अहिले नै पहिला हाम्रो रमेश बाबु भट्टराईले चाहिँ त्यहाँ केही सहयोग पुर्याउनु भएको छ।
नेपाल शिक्षक सङ्घको
नेपाल शिक्षक सङ्घको अध्यक्ष हाम्रो, त्यस्तै हाम्रो व्यासको प्रिन्सिपल हाम्रो सुरज सुब्बा सरले पनि केही सहयोग त्यहाँ पुर्याउनु भएको छ। त्यस्तै गरेर अहिले चाहिँ हाम्रो त्यहाँको स्थानीय व्यवसायी हुनुहुन्छ हाम्रो मनबहादुर गुरुङले पनि अहिले त्यहाँ केही सहयोग पुर्याउनु भएको छ। त्यस्तै अरू सहयोगदाता थुप्रै महानुभावहरू, मैले अहिले नाम लिन बिर्सिया पनि हुनसक्छ, उहाँहरूको सहयोग सद्भाव चाहिँ छ। तर त्यो सद्भावका सँगसँगै त्यहाँको जति पनि भौतिक व्यवस्थापन छ, शिक्षक कर्मचारीहरूको व्यवस्थापन त्यो गर्नुपर्ने छ र त्यो केटाकेटीहरूलाई आवासीय सुविधा हामीले प्रदान गरेका छौँ। त्यहीँ बस्छन्, त्यहीँ खान्छन्, त्यहीँ सुत्छन् र त्यस्ता केटाकेटीहरूलाई चाहिँ हामीले जो व्यवस्थापन गरेका छौँ त्यो नगरपालिकाको तर्फबाट करिब 60 देखि 80 लाखको हाराहारीमा हामीले त्यहाँ बजेट विनियोजन गरेका छौँ।
वार्षिक खर्चको कुरा गर्नु, त्यो विद्यालयलाई कहाँसम्म पुर्याउनुहुन्छ?
वार्षिक खर्च त्यो हुन्छ।
8 कक्षा 10 कक्षा कहाँ कहाँ पुर्याउनुहुन्छ?
अब त्यो विद्यालयलाई अहिले हामीले चाहिँ कक्षा 10 सम्म हामीले पठन पाठन गराउने लक्ष्य लिएर अगाडि बढेका छौँ। अब विद्यालय भनेको 11-12 सम्म पनि जान्छ, तर अब यहाँ दुईवटा विचार अहिले आइरहेका छ, होइन त्यसलाई एउटा आवासको रूपमा मात्रै राख्ने र नजिक भएका विद्यालयहरूमा दिवा समयमा त्यहाँ पढाउने र त्यसलाई आवासको रूपमा मात्रै राख्ने हो कि भन्ने एउटा सवाल चाहिँ त्यहाँ उठिराखेको छ। अब त्यसलाई हामीले कसरी कम खर्चिलो पनि हुन्छ र यो अभिभावकहरू, म तपाईँलाई एउटा अनुभव बताउँ। दमौली बजारमा कहिले कसको दोकानमा कहिले कसको पेटीमा सुतिरहने नानीहरू चाहिँ हामीले तिनीहरूलाई पनि टार्गेट गरेर त्यहाँ लगेर हामी राखेका छौँ र त्यहाँ अहिले राम्रोसँग उनीहरू पढिरहेका छन्। 3-4 वर्ष कति भइसक्यो तिनीहरू त्यहाँ राम्रोसँग, 78 सालदेखि नै तिनीहरू त्यहाँ राखेर हामी पढिरहेका छौँ। सडकमा भएका चाहिँ घरबाट चाहिँ खालि मागेर हिँड्ने नानीहरूलाई चाहिँ हामीले त्यहाँ लगेर राखेका छौँ। बाबुहरू चाहिँ इन्डियातिर गए, उतै कोही मरेका छन्, विदेशमा गएका छन्, कोही चाहिँ अर्को विवाह गरेर उतै बसेका छन्। अब यहाँ अलपत्र परेका केटाकेटीहरूलाई हामीले त्यहाँ लिएर गएर हामीले पढ्न थालेका छौँ। र कक्षा 1 मा पढ्ने विद्यार्थीले त्यहाँ मलाई भन्छ, मलाई देख्ने बित्तिकै वैकुण्ठ सर नमस्कार भनेर उनीहरूले चाहिँ यति सबै मसँग त्यहाँ झुन्डिन्छन्। ती केटाकेटीहरू एउटा अभिभावकत्व हामीले प्रदान गरेका छौँ र अत्यन्त सङ्कटमा परेका, चाहे एकैजना मान्छे किन नहोस्, त्यो सङ्कटमा परेका मानवीय आवश्यकता अथवा मानवीयताको चाहिँ एउटा चाहिँ संरक्षकत्व अभिभावकत्व खोजिरहेका बाबु नानीहरूलाई हामीले त्यहाँ वास्तवमा संरक्षकत्व दिएका। सङ्ख्या थोरै छ अहिले, तर त्यो व्यवस्थापन गर्न कठिन छ। अब त्यहाँ नानीहरू अहिले त्यहाँ हामी कहाँ नानीहरू चाहिँ 22 जना नानीहरू त्यहाँ पढ्छन्, त्यस्तै गरेर 32 जना त्यहाँ तपाईँको बाबुहरू पढ्छन्। अब त्यो नानीहरूको उमेर बढ्दै जाने क्रममा तिनीहरूलाई सुरक्षा, तिनीहरूको चाहिँ अरू शारीरिक मानसिक परिवर्तनमा हामीले धेरै कुराको ख्याल गर्नुपर्ने अवस्थाहरू, धेरै चुनौतीहरू सँगसँगै छँदैछन्। ती चुनौतीहरूलाई पनि सामना गर्दै एउटा विशुद्ध मानवीय आधारमा सेवाको भावबाट हामीले चाहिँ यो कार्यहरू गरिरहेका छौँ। भोलि उनीहरूले बुझ्नेछन्, जब उनीहरू एसईई दिनेछन् अनि अलि माथिल्लो क्लासहरूमा पढ्नेछन् र हामीले कुन आधारबाट यो पढिरहेका छौँ। तपाईँलाई म अर्को एउटा अनुभव सुनाउँ। लमजुङको एकजना बाबुको चाहिँ एकजना बहिनी र दिदीलाई चाहिँ सानीमाकोमा या दिदीकोमा कहाँ गएर बसिरहेको स्थिति, आमाले अन्यत्र विवाह गरेको स्थिति र त्यो बाबुले चाहिँ समता विद्यालय छ भनेर एकदमै दगुरेर आएर आफै त्यो स्कुलमा चाहिँ बस चढेर आएर त्यो स्कुलमा चाहिँ आएर चाहिँ ऊ गयो र एक वर्ष त्यहाँ पढिसकेपछि अहिले आफ्नो अभिभावकहरूले फेरि उसलाई चाहिँ घरमै लिएर जानुभएको छ, उहाँको नातागोता सम्बन्धहरूले लिएर जानुभएको छ। त्यसरी एउटा चाहिँ सङ्कटमा परेको एकदमै निराशाको क्षणमा एउटा सामाजिक विकृतिमा चाहिँ जान लागेका बालबालिकाहरूले एउटा सहाराको हात त्यहाँ गरेको चाहिँ हामीले अनुभव गरेको छौँ।
लमजुङको कुरा गर्नुभयो, यो हाम्रो जिल्लाको मात्रै कुरा हो कि अन्तबाट आउने केटाकेटीले त्यहाँ पढ्न बस्न पाउँछ?
होइन, अभिभावक विहीन छ भनेदेखि हामीले हाम्रो व्यास नगरपालिकाको मात्रै होइन, अन्यत्रको बालबालिकाहरूलाई पनि हामीले पढ्न भर्ती गरेका छौँ।
अब भोलि भोलि झन् गाह्रो होला नि त, आर्थिक मन्दी आएको छ, विषयगत शिक्षक राख्नु पऱ्यो, सुन्दाखेरि त खर्च त धेरै पो हुन्छ त।
अहिले विद्यालयहरू अब जो मर्ज हुँदै गइरहेका छन् बिस्तारै चाहिँ अरू यो दरबन्दीका शिक्षकहरूलाई पनि हामीले त्यहाँ व्यवस्थापन गरेर अलिकति त्यसलाई कम खर्च गर्नेतिर हामी लागिरहेको छौँ। अहिले पनि 3-4 जना हामी कहाँ त्यहाँ 8 देखि 10 जनासम्म स्टाफहरू हुनुहुन्छ।
तपाईँको राति दुईजना पालेहरू हामीले राख्नु पऱ्यो, किनभने केटाकेटीहरू त्यहाँ बस्छन् सुत्छन्, उनीहरूको सेक्युरिटीको कुरा चाहियो। अब केटाहरू पनि ठुलो हुँदैछन्, नानीहरू पनि अलिकति ठुलो हुँदैछन्, त्यहाँभित्र फेरि अनेक किसिमका समस्याहरू आउन सक्छन् भनेर तिनीहरूको अलग अलग व्यवस्थापन गर्नु पऱ्यो। दुईजना पालेहरू चाहिँ होइन, दुईजना चाहिँ त्यहाँ उनीहरूलाई संरक्षित गर्ने, रातिसँगै सुत्ने बस्ने हेर्ने, फेरि चाहिँ त्यहाँ त्यसको व्यवस्थापन पनि गर्नु पऱ्यो। गेटमा त सुरक्षा पालेले दिन्छ, कोठाभित्रका अवस्थाहरू पनि हामीले हेर्नु पऱ्यो। त्यो पनि यी सबै चुनौतीहरूलाई हामीले सामना गर्दै एउटा अभ्यास, एउटा अनुभव हामीले अगाडि बढाइरहेका छौँ।
ती नानी बाबुहरूसँग रमाउनु जानुहुन्छ कहिलेकाहीँ?
पनि म जान्छु, दसैँको बेलामा म उनीहरूसँग बसेर गर्छु होइन। अब हाम्रो चाहिँ तपाईँको फागु पूर्णिमाको दिन उनीहरूसँग गएर म होली खेल्छु होइन। अनि अब मेरो या मेरो श्रीमतीको परिवारको जन्मदिन भयो भने उनीहरूसँग गएर भेटेर म उनीहरूसँग गएर चाहिँ कुराकानी रमाइलो गर्छु। र त्यहाँ गएपछि उनीहरू यति खुसी हुन्छन् र यति चाहिँ तपाईँको चाहिँ प्रेरित गर्छन्। साँच्चै भनौँ भने मेरो छोराछोरी नाति नातिनाको अनुभवको रूपमा, अनुभूतिको रूपमा मैले त्यहाँ गएर र पनि त्यहाँ जाने बित्तिकै उनीहरू पनि खुसी हुन्छन् र मलाई पनि अर्कै किसिमको एउटा आनन्दको अनुभूति हुन्छ।
अब 2-2.5 वर्ष भइसकेको छ, कस्तो आफूलाई कस्तो अनुभूति भएको छ, आफूलाई कस्तो लागिरहेको छ, कस्तो काम गरेँ भन्ने लागेको छ?
होइन, यो चाहिँ यो अलिकति खर्चिलो चाहिँ खर्चिलो छ। हाम्रो साथीहरूको भनाइ चाहिँ अलिकति होइन यो अनावश्यक खर्चको रूपमा गयो कि भन्ने कुरा पनि यहाँ आइरहेको छ। अब यो एसओएस को चाहिँ एउटा परिवार सबलीकरण कार्यक्रम हाम्रो 13 र 14 नम्बरमा चलिरहेको छ। अहिले वडा नम्बर 13 र 14 का जनजाति त्यहाँको चाहिँ दलित छात्र छात्राहरूलाई टार्गेटेड गरेर विद्यालयलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यहाँको परिवारहरूको आर्थिक अवस्था त्यहीँ सुदृढ कसरी गर्न सकिन्छ, गाउँको विद्यालयहरूलाई कसरी स्तरीकरण गर्न सकिन्छ भन्ने विषयमा एसओएसले जो काम गरेको थियो, त्यो एसओएसको स्पेसलिस्टहरू हामी यहाँ आउनुभएको थियो र मैले समता विद्यालयमा लगेर उहाँहरूलाई भ्रमण गर्दा उहाँहरूको भनाइ के थियो भने, होइन तपाईँहरूको यो खर्च चाहिँ अलिकति बढी भयो, बरु घरमै तपाईँहरूले यिनीहरूलाई चाहिँ त्यो छात्रवृत्ति दिएर घरमै पढायो भने अलिकति सस्तो सजिलो हुन्थ्यो कि, यहाँ विद्यालयमै आवासीय रूपमा पढाउनु जरुरी थिएन कि भन्ने उहाँहरूको चाहिँ अलिकति विदेशी स्पेसलिस्टहरू आउनुभएको थियो, उहाँहरूको भनाइ चाहिँ त्यो किसिमको रहेको छ। अब घरमा राख्दाखेरि के हुन्छ भने त्यो केटाकेटीहरूले त्यो पैसाको अनुभूति गर्न पाउँदैन, उनीहरूले फेरि स्कुल सामुदायिक स्कुलमा पढ्दाखेरि त छात्रवृत्तिको व्यवस्था चाहिँ त सरकारले पनि गरेको छ, तर त्यसले मात्रै उपलब्धि दिएको छैन। हामी सडकमा हिँडिरहेका नानीहरू जो असुरक्षित रूपमा रहन्थे उनीहरूको हामीले सुरक्षा गरेका छौँ। अभिभावक शिक्षाबाट विहीन भएर बसेका केटाकेटीहरू चाहिँ जुन थिए तिनीहरूलाई हामीले त्यहाँ उद्धार गरेका छौँ। त्यसो भएर यो सङ्ख्या थोरै छ, झन्झट धेरै छ, दायित्व धेरै छ, संवेदनशीलता चाहिँ हामीले महसुस गरिरहेका छौँ। तर यस्तो क्षणमा चाहिँ उनीहरूलाई त्यो विद्यालयको जुन हामीले व्यवस्थापन गरेका छौँ त्यो अत्यन्त सान्दर्भिक छ। मानवीय आधारमा हामीले अहिलेको क्षणमा चाहिँ हामी धेरै प्रचार गरेका छैनौँ, तर त्यसलाई हामीले व्यवस्थापन गर्नुतर्फ हामी अगाडि बढेर जो पनि व्यक्तिहरू त्यहाँ जानुहुन्छ उहाँहरू चाहिँ वास्तवमा चाहिँ अत्यन्त खुसी भएर नै हिँडेको आएको हामीले देखेका छौँ।
तिनीहरू के लिएर निस्कन्छन्, सिप र क्षमता कि योग्यता?
अब हामी बिस्तारै चाहिँ त्यहाँ सिप केन्द्र स्थापित गर्न खोजिरहेका छौँ। के हामीले भवनहरू गरेर व्यास नगरपालिकाभित्र भन्नुहोस् या देशैभरिको एउटा समस्या के छ भने अहिले प्राविधिक शिक्षाका हाम्रा केही विद्यालयहरू छन्, निर्मल माध्यमिक विद्यालय छ होइन, त्यस्तै तपाईँको आइटीमा चाहिँ सत्यवती नै छ, प्राविधिक धारमा चाहिँ सत्यवतीमा पनि छ। त्यस्तै गरेर हाम्रो चाहिँ अरू दुईटा विद्यालयहरू उदय माध्यमिक विद्यालय र चाहिँ तपाईँको जनयुद्ध शाही माध्यमिक विद्यालय छन्। यिनीहरूमा विद्यार्थीहरूको कमी भइरहेको छ। अहिले हामीले व्यास नगरपालिकाले थुप्रै उद्यमशीलता तालिमहरू भन्नुहोस् या सामी भन्नुहोस्, सुरक्षित वैदेशिक रोजगारसँग सम्बन्धित विषय भन्नुहोस् या तपाईँको चाहिँ यो मेडपा भन्छ उद्यमशीलता तालिमहरू भन्नुहोस्, सङ्घ सरकारसँगको सहकार्यमा हामीले त्यो पनि तालिमहरू दिइरहेका छौँ। तर ती प्राविधिक विद्यालयहरूमा विद्यार्थीहरू घटिरहेको छ। हामी सबैले भाषण गर्छौँ, राजनीतिक दलका मित्रहरूले गर्नुहुन्छ, हामी पनि भन्छौँ प्राविधिक शिक्षाको जरुरी छ यहाँ, यो साधारण शिक्षाको अर्थ छैन भनेर हामी भन्छौँ। तर प्राविधिक शिक्षामा विद्यार्थीहरूको आकर्षण कम छ, कमजोर छ। त्यसो भएको हुनाले हामीले चाहिँ यो अहिले 10-15 रोपनी जग्गामा मात्रै हामीले प्रयोग गरेका छौँ। त्यो समता विद्यालयमा त्यो सेसन टारमा जुन छ त्यसलाई अब हामीले यातायातको हिसाबले पनि सुगम गर्दैछौँ। अहिले वर्ल्ड ब्याङ्कको प्रोजेक्टबाट हामीले त्यही बाटो समता भएर तपाईँको यो घाँसीगुवाबाट छिरेर अँधेरी भन्ज्याङ फराक ज्वरो हुँदै मासफाँट भएर त्यही समता विद्यालयको आँगनबाट चाहिँ कलेस्तीमा जोडिने गरी असाध्यै राम्रो ठुलो चाहिँ एउटा बाटो हामीले कालोपत्रे बाटोहरू चाहिँ अहिले त्यहाँ सुरुवात गरिराखेका छौँ। अब यातायातको हिसाबले पनि त्यो अत्यन्त सुगम हुने स्थितिमा पुगिरहेको छ। तसर्थ हामी त्यहाँ सिप विकासको ट्रेनिङ हल चाहिँ पनि हामी त्यहीँ व्यवस्थापन गरेर यी केटाकेटीहरूलाई पनि केही बिहान बेलुका सिप सिकाउने, पढाउँदै पढ्दै सिक्दै को अनुभवी गर्ने र यिनीहरूलाई चाहिँ अत्यन्त मानवीय आधारबाट सामाजिकीकरण गर्दै सिप ज्ञान अध्ययन योग्यताले गराएर अहिले 6-7 कक्षासम्म त उनीहरूको बालबालिका नै छन्, उनीहरूलाई धेरै हामीले चाहिँ गर्न सकिने स्थिति छैन। त्यहाँ हामी त्यो पनि सिकाउँदैछौँ।
स्थानीय समुदायले कसरी बुझेको छ र कसरी सहयोग गरेको छ?
स्थानीय समुदायको एउटा गुनासो के छ भने त्यहाँ विद्यार्थीहरू त्यहाँ राखिदिएको कारणले गर्दाखेरि आवासीय सुविधा समेत दिएको कारणले स्थानीय वरिपरिका विद्यालयहरू सुके होइन, त्यहाँ विद्यार्थीहरू घटे, अब यस्तो नगरिदियो हुन्थ्यो, आवासको रूपमा मात्रै राखेर चाहिँ गरिदियो हुन्थ्यो भन्ने चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूको त्यो अभिभावकहरूको भनाइ त्यो छ। तर हामीले धेरै जसो स्थानीय विद्यार्थीहरू राखेका छैनौँ। हामीले धेरै बाहिरकै विद्यार्थीहरू, अभिभावक नगरपालिकाका अन्य पालिकाका म्याग्देकै कति विद्यार्थीहरू छन् होइन। तपाईँको काठमाडौँबाट एकजना महिलाले लिएर आएर त्यहाँ एक वर्ष चाहिँ विद्यार्थी राख्नुभयो होइन। आफू सर मेरो त यस्तो हालत छ, श्रीमान हुनुहुन्न, विदेशमा गएर बित्नुभयो, म यस्तो कमाइ गरेर खाइरहेको छु, मेरो आफ्नो चाहिँ कमाइले मात्रै मलाई धान्ने गाह्रो छ, मेरो केटाकेटीहरू यहाँ राखिदिनु पऱ्यो भनेर उहाँ लिएर आएर चाहिँ उहाँ राख्नुभयो होइन। तर केही समयपछि उहाँहरू चाहिँ फेरि त्यो केटाकेटीहरूलाई निकालेर लिएर पनि जानुभयो होइन। किनभने यस्ता अनेक किसिमका चाहिँ अन्यत्रका विद्यार्थीहरू हामीले लिएर त्यहाँ राखिरहेको हुनाले त्यहाँ स्थानीय स्तरमा भएका गुनासोहरूलाई पनि बिस्तारै हामी व्यवस्थापन गर्दैछौँ र उहाँहरूलाई कुरो बुझाउँदैछौँ। स्थानीय स्तरमा अरू सबै कुरा त्यहाँको व्यवस्थापन समितिमा स्थानीय नै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कुनै त्यस्तो समस्या मैले देखेको छैन।
तिनीहरूलाई आत्मनिर्भर बनाउन त्यही विद्यालयकै जग्गामा खेती गराउने खालको कुराहरू जुन केटाकेटीबाट पनि सम्भव हुन्छ कतिपय कामहरू त, त्यस्तो सोच्नु भएको छैन।
अब अहिले त बालबालिकाहरू छन् होइन, भर्खरै अब चाहिँ तपाईँको 13-14 वर्षका बालबालिकाहरूलाई अब अहिले खेतीपाती गर्ने कुरामा चाहिँ हामीले अहिले लगाइसकेका छौँ। बिस्तारै त्यो चाइल्ड लेबर अथवा चाहिँ बाल श्रम र बाल कार्य होइन, सामाजिकरणका लागि बाल कार्यहरू हामी सिकाउँदै पनि जानुपर्ने हुन्छ। तर अहिलेसम्म हामी गरेका छैनौँ। त्यो 8-9 कक्षा पुगेपछि, 9 कक्षा पुगेपछि मात्रै त्यसलाई हामी त्यहाँ सोच्दैछौँ।
त्यसको क्षमता कति भनेर यति हो हाम्रो कोटा भनेर त्यस्तो छैन।
यस्तो छ, अब हामी त्यसको चाहिँ अभिभावक विहीन हुनु पऱ्यो होइन, अत्यन्त गरिब मुलुकको परिवारको चाहिँ सदस्य हुनु पऱ्यो, उसको दायित्व जिम्मेवारी लिने तहको मान्छेहरू चाहिँ नभएको हुनु पऱ्यो। त्यो भित्रबाट हामीले चाहिँ अब एउटा क्लासमा 20-25 जना पनि हामी अटाउन सक्छौँ, तर अहिले हामी कहाँ 8 जना 10 जना 12 जना मात्रै विद्यार्थीहरू छन् क्लासमा होइन। अब एभरेजमा तपाईँ भन्नुभयो भने 54 भनेको त 7 छक्का 45, 7 7 49 होइन, 7-8 जनाको दरले चाहिँ एउटा कक्षामा विद्यार्थीहरू पढिरहेको स्थिति अहिले चाहिँ छ। त्यो कक्षामा हामी 15-20 जनासम्म राख्न चाहिँ सक्छौँ, तर क्राइटेरिया पुगेको राख्नु पऱ्यो त्यहाँ। अनि फेरि आवासीय सुविधा हामीले प्रदान गर्नु पऱ्यो फेरि होइन। त्यसबाट जति विद्यार्थी छन् तिनीहरू एकदमै उनीहरूको चाहिँ कार्य क्राइटेरिया पुगेको विद्यार्थीलाई हामी त्यहाँ राख्छौँ। त्यसो राख्दाखेरि अरू बढी विद्यार्थी पनि राख्न सक्ने स्थिति त रहन्छ हाम्रो। तर हरेक दिन हरेक वर्ष क्लास बढ्दै जाँदाखेरि चाहिँ स्वतः 8-10 जना 8-10 जना विद्यार्थीहरू थपिँदै जाने स्थिति रहन्थ्यो। अघिल्लो वर्ष 43 जना विद्यार्थी थिए, अहिले 54 जना विद्यार्थी छन् भनेपछि 11 जना विद्यार्थी त यो वर्ष पनि थपिएको स्थिति छ।
के अरे स्थानीय पालिकामा अब वडा व्यासनगर त सबै वडाहरूमा तनहुँको वडाहरूमा धनी नै भयो वडा सङ्ख्यामा पनि के छ त्यो यस बोर्ड मिटिङहरूमा यसको बारेमा नेगेटिभ कुरा उठ्छ कि उठ्दैन?
होइन, त्यस्तो केही छैन, त्यस्तो छैन। हाम्रो बोर्ड मिटिङहरूमा नगरसभाले पास गर्छ बजेटहरू, नीति कार्यक्रमहरू गर्छ।
बढी खर्च भयो, विकास खर्च पाइएन भन्ने कुरा गुनासो आउँछ कि आउँदैन घुमाउरो किसिमबाट?
होइन, त्यस्तो छैन। अब अहिले होइन, खर्च त अलिकति शैक्षिक क्षेत्रमा हाम्रो बढी नै खर्च भएको स्थिति छ। अब कारण के भयो त भन्दा नेपाल सरकारले पनि जस्तै कार्यालय सहयोगीहरूको, विद्यालय कार्यालय सहयोगीहरू 75 जनाभन्दा बढी हाम्रो कार्यालय सहयोगीहरू छन् विद्यालयमा, तिनीहरूको चाहिँ करिब करिब तपाईँको चाहिँ 60% तलब सरकारले दिन्छ, बाँकी तलब स्थानीय तहले दिने भनेर न्यूनतम तलब स्केल यो हो र त्यो न्यूनतम तलब स्केल चाहिँ नघटाइकन दिनु भनेर सरकारले हामीलाई जिम्मेवारी लगाइदिएको छ। त्यहीँ हाम्रो चाहिँ करिब 60 लाख जति हाम्रो अहिले त्यहाँ खर्च भएको छ। अर्को इसिटी टिचरहरू, बाल कक्षाका सबै स्थानीय तहहरू, बाल कक्षाका शिक्षकहरू जो छन् उनीहरूको हकमा पनि तपाईँको चाहिँ करिब करिब 60-65% उनीहरूले दिएछन् तलब, बाँकी चाहिँ हामीले फेरि आफूले व्यवहार गर्नुहुन्छ त्यहाँ 60 लाख, करिब 2 करोडको हाराहारी अहिले सरकारले हामीलाई चाहिँ व्यवहार दिएको, हामीलाई चाहिँ खर्चको भाग लेखापालदेखि लिएर यिनीहरूलाई अहिले हुँदा हुँदा सिकाइ केन्द्रका शिक्षकहरूको पनि अहिले माग आइरहेका छ। त्यो किसिमको अवस्थाहरू चाहिँ हामी कहाँ परेको छ। अब यो सरकारको तर्फबाट हामीलाई यो शैक्षिक क्षेत्रबाट यो चालु खर्च, यी सबै चालु खर्च हुन्, चालु खर्चको भार त हामी कहाँ बढेकै स्थिति छ। तर समता विद्यालयको हकमा चाहिँ हाम्रो बोर्डमा या सभामा कहीँ पनि त्यस्तो चाहिँ नकारात्मक टिप्पणी भएको स्थिति छैन।
के सञ्चालन गर्न
यो खर्च छ, केही व्यक्ति, केही बालबालिकाहरूले चाहिँ तपाईँको शिक्षा आर्जन गर्ने अवसर प्राप्त गरेका छन्। एउटा अभिभावकत्व चाहिँ नगरपालिकाले लिएको भन्ने कुराको अनुभूति भएको छ। त्यसो भएर यसमा नकारात्मक दृष्टिकोणहरू चाहिँ बाहिर हामीले त्यस्तो प्रकट भएर आएको हामीले देखेका छौँ।
यो चलाउन गाह्रो भयो भएर वैदेशिक सहयोग त्यस्तो केही माग्नु भएको छैन पैसा
होइन, हामीले सहयोग चाहिँ मागेको, विशुद्ध हामीले आफ्नो ढङ्गले चलाइरहेका छौँ। अहिले सहयोगहरू त्यस्तो मागिरहेका छैनौँ। अहिले जो आफ्नो स्वस्फूर्त रूपमा मानवीय आधारबाट आफ्ना दाता महानुभावहरूले जो प्रदान गर्नुभएको छ उहाँहरूको सहयोगलाई हामीले विद्यालयको चाहिँ होइन अभिलेखीकरण गरेर पैसा दिनुभएको छ भने खातामै राखेर त्यही ढङ्गको चाहिँ विद्यालय सञ्चालन व्यवस्थापन समितिले चाहिँ काम गरिरहेको छ।
के कसरी गर्न सक्नुहुन्छ, यहाँले रन गर्न सक्नुहुन्छ? अब नगरपालिकाको मेयर उपमेयर चाहिँ त्यसको संरक्षक के हुनुहुन्छ?
होइन, यसमा चाहिँ हामीले हरेक विद्यालयको अहिले हामीले संरक्षक भन्दा पनि निर्देशक समिति भनेर बनाएका छौँ। नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षहरू सबै निर्देशक समिति, व्यवस्थापन समिति त्यहाँ छुट्टै हामीले नगरपालिकाले नै हामीले बनाएका छौँ।
ए एउटा व्यवस्थापन समिति छ उहाँ।
निवर्तमान हाम्रो चाहिँ वडा अध्यक्ष 7 नम्बरको हुनुहुन्छ सतीश चन्द्र न्यौपानेजी, उहाँको अध्यक्षतामा हामीले बनाएका छौँ। दुईटै वडाका वडा प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। हामी वडाका अध्यक्षहरू निर्देशक समितिमा छुट्टै हामीहरू चाहिँ बसिरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई अहिले संरक्षक फलानु ढिस्कानु भन्नु भने यसको संरक्षकत्व विशुद्ध नगरपालिकाले गरेको छ र त्यसलाई व्यवस्थापन गर्ने कुरामा प्रक्रियामा हामीहरू अगाडि बढिरहेका छौँ।
हामीसँग त्यति धेरै समय त छैन, 5-7 मिनट त छ होला। यो मानवीय सत्कार्य गरिरहेको पृष्ठभूमिमा हाम्रा आम दर्शकलाई के भन्नुहुन्छ 5-7 मिनटमा सकेर?
होइन, यो हामीले चाहिँ म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, नगरका मात्रै नभएर जिल्लाका अन्यत्रका बालबालिकाहरू पनि हामीले ग्रहण गरेका छौँ। यो समता विद्यालयले अत्यन्तै न्यून आयमा, न्यून शुल्कमा यहाँ चाहिँ देशैभरि हरिवंश मदन कृष्णहरूको एउटा प्रयासमा अर्को एउटा चाहिँ समता विद्यालय पनि छँदैछ। त्यो समताको अर्थ चाहिँ वास्तवमा चाहिँ त्यो इक्विटी अथवा चाहिँ जहाँ मैले अघि पनि भनिसकेँ, यो पोजिटिभ डिस्क्रिमिनेसन भन्छ सामाजिक न्यायको सिद्धान्तले। हामीले समानताका आधारहरू, सिद्धान्तहरू, मूल्य मान्यताहरूलाई चाहिँ मात्रै कार्यान्वयन गरेर हुँदैन। त्यहाँ चाहिँ हामीले केही पछाडि परेको वर्ग र क्षेत्रलाई अगाडि ल्याउनु पर्ने कार्यहरू हामीले गर्नुपर्ने अवस्था हुन्छ। त्यो कार्यलाई हामीले अगाडि ल्याउनका लागि यो विद्यालय हामीले स्थापना गरेको हो। एकदमै अभिभावकविहीन, शिक्षाबाट वञ्चित कस्ता बालबालिकाहरू त्यहाँ पढिरहेका छन्, उनीहरूको अवस्थालाई बुझिदिने, नगरवासीलाई जो सरोकारवाला हुनुहुन्छ, शिक्षा प्रेमी हुनुहुन्छ, जुन सहयोगदाता महानुभाव हुनुहुन्छ, एउटा हामीले धार्मिक धर्म भन्छौँ हामी, हाम्रो संस्कारमा संस्कृतिमा सनातन धर्म हामी धर्म भन्छौँ होइन, त्यो धर्म हामीले निर्वाह गरेका छौँ। निश्चय पनि खर्च केही छ, तर मर्ज भइसकेको विद्यालयको व्यवस्थापन भएको छ, त्यहाँ जग्गा जमिनहरूको चाहिँ व्यवस्थापन भएको छ। अब अर्को चाहिँ यहाँ सडक आश्रित, सडकापेक्षी एकदमै उद्धार आवश्यक मानिसहरूको चाहिँ लागि त्यहाँ त्यो आश्रयको बनाउने हो कि त्यो समता विद्यालय। अहिले समता विद्यालय हामी कहाँ ल्याइदिनु पऱ्यो, हामी कहाँ ल्याइदिनु पऱ्यो भनेर थुप्रै मर्ज भएका विद्यालयहरूले हामीलाई भनिराख्नु छ। त्यसमा यी सबै कुरालाई हामीले अध्ययन गर्दाखेरि विशुद्ध मानवीय सेवामा र अभिभावकत्व खोजेका बालबालिकाहरूलाई हामीले त्यहाँ राखेका छौँ। कुनै पक्ष विपक्ष का आधारमा, आफ्नो आर्कोको आधारमा हामीले त्यहाँ राखेका छैनौँ। यहाँहरू गएर त्यहाँ अध्ययन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षासँग सम्बन्धित दाजुभाइ दिदीबहिनीहरू, यो देशकै लागि मोडल पनि हुनसक्छ, अरू स्थानीय तहहरूका लागि मोडल पनि हुनसक्छ। हामीले एउटा प्रयत्न गरेका थियौँ कि सबै स्थानीय तह मिलेर एउटा यस्तो आवासीय विद्यालय चाहिँ खोलौँ, सिप ज्ञानसहितको गरौँ। यो म्याग्दे केन्द्र हुन्छ, म्याग्देको जमिनमा चाहिँ त्यो निर्मल नगरको वरिपरि राखौँ कि भन्ने पनि हामीले सोचाइराखेका थियौँ। हामीले हिजो कोभिडको क्षणमा तपाईँको चाहिँ जीपी कोइराला हस्पिटलमा सबै स्थानीय तह मिलेर हामीले त्यहाँ भवन पनि बनायौँ। पछि हामीले चाहिँ PCR lab भन्ने हामी कहाँ थिएन, त्यो सबै स्थानीय तहको मिलेर हामी यहाँ दमौलीमा राख्न हामीले दुम्सी बजारमा हामी राखेका थियौँ वडा नम्बर 10मा। अब त्यसमा अरू पालिकाहरूको सद्भाव चाहिँ रह्यो, तर सहभागिता रहेन। तर हामीले जीपी कोइरालाको उसमा चाहिँ हामी सबैले त्यहाँ सहभागिता गरेर गऱ्यौँ। त्यो कोभिडको त्यो विषम परिस्थितिमा मान्छेले छुन हुँदैन, हेर्न हुँदैन, ज्यानै जान्छ, प्राणै जान्छ भनेका क्षणमा पनि हामीले मानवीय आधारमा सेवा कामहरू गरेका छौँ। त्यहाँ आदिकवि भानुभक्त क्याम्पस भन्नुहोस् या निर्मल भन्नुहोस् या सत्यवती भन्नुहोस् या बाल मन्दिर, थुप्रै विद्यालयहरूको हाम्रो यहाँ मदरसा भन्नुहोस्, थुप्रै विद्यालयहरूको सहयोग सद्भाव लिएर हामीले चाहिँ यो सङ्कटको क्षणमा काम गरेका थियौँ। त्यसरी नै अब हामीले चाहिँ यो डायलासिस सर्भिसलाई व्यवस्थित गर्न पनि हामीले त्यो नगर अस्पतालमा हामीले व्यवस्थापन गर्न तुलसी बजारमा हामीले त्यो पनि प्रयत्न दमौली अस्पतालसँग सहकार्य गरेर, प्रदेशसँग सहकार्य गरेर अगाडि बढ्न हामी त्यहाँ प्रयत्न गरिरहेका छौँ। त्यसबाट स्वास्थ्यको क्षेत्रमा भन्नुहोस् या शिक्षाको क्षेत्रमा भन्नुहोस् या अरू विकासका सान्दर्भिकताहरू भन्नुहोस् या उद्यमशीलता विकासका अभियानमा व्यास नगरपालिकाले प्रचार कम गरेको छ, तर आन्तरिक रूपमा हामीले कामहरू गरिरहेका छौँ। यो कुरामा नगरवासीहरूको साथ सद्भाव रहेकै छ। अब अहिले चाहिँ अधिकांश नगरवासी दाजुभाइ दिदीबहिनीहरूको प्रदेश सरकार सङ्घ सरकारसँगको माग अपेक्षाभन्दा पनि स्थानीय तहसँग उहाँहरूको अपेक्षा पनि अत्यधिक छ। त्यो अपेक्षालाई हामीले पुरा गर्न सकिरहेका छैनौँ। स्रोत साधनका कारणहरूले पनि त्यो अपेक्षालाई हामीले पुरा गर्न सकिरहेको स्थितिहरू छैन। यद्यपि हामीले आफ्ना स्रोत साधनको सीमितताको बिचमा पनि हामी काम गरि नै राखेका छौँ। यो समता विद्यालय पनि त्यो एउटा मानवीय सेवा र मानवीय कार्यको एउटा दायित्वका लागि चाहिँ हामीले अगाडि बढाएको एउटा अभियान हो। यसमा सबैको साथ सद्भाव चाहिँ होस् भन्ने कुरा म हार्दिक अनुरोध यही माध्यमबाट म अनुरोध गर्न चाहन्छु।
समय र समाजलाई धन्यवाद।
हवस्, धन्यवाद। नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा पुनः भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।